जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, आज हामी मानिसहरूमा तनावै तनाव छ। मान्छेहरू प्रगति चाहन्छन्, उन्नति चाहन्छन्, आफ्नो व्यक्तिगत जीवन सुख होस्, शान्ति होस्, समृद्धि होस्, विकास होस्, सबैमा भाइचारा होस्, एक आपसमा मेलमिलाप होस्, एकता होस् र देशमा सबै नागरिक खुसीका साथ बाँचुन्। हामी सबैको एउटा सङ्कल्प हुन्छ। मान्छेले केही प्रगति उन्नति गर्न चाहन्छ, चमत्कार पनि गरेको छ विश्वमा मानव जातिले। तर मानव जातिमा जस्तो रिस, द्वेष, द्वन्द्व, विवाद र एक आपसमा आक्रोश, एकले अर्काको अस्तित्व स्वीकार्ने विश्वमा कहीँ पनि अझै पनि त्यो किसिमको मान्यता विकसित भएको छैन। जसरी हुन्छ सिद्ध्याउने, जसरी हुन्छ त्यसलाई निमिट्यान पार्ने अथवा भने होडबाजी, द्वन्द्व, विवाद, युद्धसम्म गइसकेको छ विश्व। यो अवस्थामा मान्छे कसरी खुसी रहने, मान्छे कसरी शान्त रहने? जब मान्छेमा रिस क्रोध हुन्छ अनि त्यो मान्छे कसरी शान्त बन्न सक्छ? के हो त त्यो भनेको जीवन विज्ञान नै हो। जीवन विज्ञानले मान्छेलाई धेरै कुरा दिन्छ। त्यसैले आज हामी जीवन र विज्ञानको बारेमा एकजना यस्तो व्यक्तित्व, बौद्धिक व्यक्तित्व जसले यो समाजलाई रूपान्तरण गर्नुभएको छ, देशलाई, जनतालाई, र धेरैले भनेका छन् एलपी भानु शर्मा भनेको समाज र अहिलेको युवा पुस्ताको लागि, हरेक क्षेत्रको लागि प्रिय हुनुहुन्छ। उहाँसँग हामी विशेष रूपमा आज एउटा संवाद गर्दैछौँ जनता जान्न चाहन्छन् कार्यक्रममा। तपाईँलाई म स्वागत गर्न चाहन्छु एलपी भानु शर्माजी।
धन्यवाद।
मान्छेको जीवनमा खुसी अनिवार्य आवश्यकता छ। खुसी बिना मान्छेले प्रगति उन्नति केही पनि गर्न सक्दैन। कुनै पनि मान्छे खुसी रहन के गर्नुपर्छ?
खुसी रहन पहिलो त खुसी नै हुनुपर्छ। हेर्नुहोस्, अरू केही गरेर ऊ खुसी हुन सक्दैन।
कसरी खुसी रहने?
खुसी आन्तरिक हो। तपाईँ के बुझ्नुहोस् भने नि, खुसी मभित्र छ, तपाईँभित्र खुसी छ। भित्रको खुसीलाई महसुस गर्नुहोस्, छुनुहोस्। तपाईँ बाहिर हुनुहुन्न के, ऋषि धमला बाहिर छैन। ऋषि धमलालाई खोज्न आउनु पऱ्यो भने तपाईँभित्रै खोज्नुपर्छ। त्यसै गरी खुसी तपाईँभित्रै खोज्नुपर्छ। हरेक व्यक्तिले, प्रत्येक व्यक्तिले आफूभित्र खोज्नुपर्छ त्यो खुसी। जबसम्म खुसी आफूभित्र खोज्न सक्दैन तबसम्म बाहिर कहीँ पनि भेट्दैन, भड्केको भड्कै गर्छ।
मान्छेमा अब रिस, राग, द्वेष, द्वन्द्व, विवाद भइरहन्छ क्या मानव जातिमा, झगडा होइन। जब मान्छे झगडामा चाहिँ तल्लीन हुन्छ, मस्त रहन्छ, झगडा गरिरहेको हुन्छ नि त, त्यो मान्छेलाई हामीले कसरी शान्त बनाउन सक्छौँ? कसरी?
हेर्नुहोस्, पहिलो कुरा त नि समाजको आफ्नो मनोविज्ञान हुन्छ। तपाईँ आफू शान्त हुनुहुन्छ भने तपाईँलाई देखेर पनि हजारौँ मान्छे शान्त हुन्छन्। तपाईँ आफू अशान्त हुनुहुन्छ भने तपाईँ अशान्तिको किरण फालेको फालै हुनुहुन्छ वरिपरि। हामी निश्चित रूपमा धेरै व्यक्ति एकैपटक अशान्त भयौँ, त्यही भएर देश अशान्त भयो। धेरै व्यक्तिहरू एकैचोटि, किनभने देश अरू केही पनि होइन, व्यक्तिहरूको समूह हो। त्यस कारणले पहिले आफू शान्त हुनुहोस्। दोस्रो कुरा चाहिँ नि, यति धेरै यसमा अध्ययन अनुसन्धान भएका छन्, मनोविज्ञानले यति राम्रो काम गरेको छ, कोही पनि व्यक्तिभित्र अशान्ति छैन। अशान्ति उसले सिकेको हो, जन्मजात कोही पनि अशान्ति लिएर आउँदैन। त्यस कारणले शिक्षा हेर्नुहोस्, हामीले गर्ने व्यवहार हेर्नुहोस् र तपाईँ मिठो बोलीले, मधुर मुस्कानले पेस आउनुभयो भने हजारौँ मानिसलाई एकैपटक शान्त बनाउन सक्ने क्षमता तपाईँ राख्नुहुन्छ। प्रत्येक व्यक्तिले अहिले पनि राख्छ।
हजारौँ अशान्तिहरू आउन्, कलहहरू आउन्, युद्धहरू आउन्, त्यसपछि पनि मानिस शान्त हुन सक्छ। त्यो शान्त हुने स्वाभाविक क्षमता प्रत्येक व्यक्तिभित्र छ।
होइन, तपाईँले त धेरै मान्छेसँग अन्तर्क्रिया गर्नुभएको छ होइन, यो ध्यान, तपस्या, सङ्घर्ष होइन, जीवन विज्ञान सबै कुरा तपाईँले भोग्नु भएको छ, सिकाउनु भएको छ होइन। तपाईँका हजारौँ मान्छे आउँछन्, उनीहरूले सिकेर जान्छन् शान्त कसरी रहने, खुसी कसरी रहने। तर हाम्रो देश नेपाल शान्ति भएको देश हो नि त, तर पछिल्लो समय अशान्ति मच्यो नि त समाजमा, हरेक मानव जातिमा।
हो।
किन यसो भइरहेछ, कारण के हो?
अहिले कस्तो छ भने नि, मान्छेले सबैतिर हेरेर तुलना गर्ने ठाउँ पायो। अब टेलिभिजनले, सामाजिक सञ्जालले सबैलाई हेरेर तुलना गर्ने ठाउँ दियो र यो स्वतन्त्रता हो तुलना गर्ने ठाउँ। र यो तुलना गर्दाखेरि मेरो ममा के कमजोरी छन्, मेरो देशमा के कमजोरी छ, सबैले थाहा पाउँछन्। आज कसैले लुकाएर लुक्नेवाला केही पनि छैन। त्यो तुलनाले गर्दा मानिस अशान्त भयो। तर यो तपाईँले हेर्नुहोस्, हामी आफूलाई जतिसुकै एकदम शान्तिप्रेमी देश भने पनि हाम्रै मान्छेहरू त हुन् नि जो अहिले अशान्त भयो। त्यसकारणले हामीले दिगो शान्तिमा काम गर्न बाँकी रहेछ, हामीले दिगो शान्तिमा काम गर्न बाँकी छ। र सबभन्दा ठुलो जिम्मा मैले यसमा हाम्रो सञ्चार माध्यमहरूको देखेको छु, यहाँहरू जस्तो नि, हामीले शान्ति फैलाउने कि अशान्तिलाई फैलाउने। कहीँ पनि तपाईँले आगो बाल्ने कि पानी हाल्ने, यो जहिलेसुकै मानिसको हातमा एउटा रोजाइ हुन्छ, एउटा चोइस बाँकी रहन्छ। सञ्चार माध्यमहरूले शान्ति फैलाउने काम गरे भने यी सबै मान्छेको हृदय शान्त हुन्छ र यो मान्छेको हृदय शान्त भयो भने त्यसको जुन सामूहिक असर छ नि, त्यो देश शान्त हुन्छ। मैले के देख्छु भने यति धेरै अशान्ति जुन मचिएको छ, यो अशान्तिमा राजनीतिक आर्थिक कारणहरू होला, तर सबभन्दा ठुलो कारण आध्यात्मिक छ। र यो आध्यात्मिक कारणको समाधान नगरिकन तपाईँ राजनीतिक मलम लाउन थाल्नुभयो, आर्थिक इन्जेक्सन लगाउन थाल्नुभयो, सामाजिक तपाईँले सर्जरी गर्नुभयो, समस्या चाहिँ आध्यात्मिक हो भने धेरै कुराको समाधान यहाँबाट आउँदैन। त्यही भएर हेर्नु होला, मैले सामाजिक सञ्जालमा पनि लेखेको थिएँ कि एउटा क्रान्तिपछि अर्को क्रान्ति आउँछ, प्रतिक्रान्ति आउँछन् खालि। त्यसकारणले नि गहिरोमा हेर्नुहोस्, गहिरोमा के छ भने नि, गहिरोमा मानिसले के खोजेको हो, किन मान्छे अशान्त भयो, त्यो हेर्नुहोस्, त्यो पत्ता लगाउनुहोस्, त्यसको औषधि गर्नुहोस्। तपाईँले अलिकति मन्त्रीमण्डल बनाएर, अलिकति संविधान परिवर्तन गरेर, अलिकति मान्छे पात्र फेरेर यो कुरा फेरिँदैन। फेरि पनि तपाईँको टेलिभिजनले 10 वर्षपछि यस्तो फलाना ठाउँमा आगो लागि भयो अरे, फलाना ठाउँमा यस्तो भयो अरे भनेर तपाईँ लेखिराख्नुहुन्छ। त्यस कारणले मान्छेको मनले के खोजेको छ र त्यसको ठ्याक्कै सम्बोधन कसरी गर्ने, त्यो जरोमा जानुहोस्। त्यो जरो राजनीतिक होइन, राजनीति त धेरै विषयहरूमध्ये एक विषय हो। मानिसभित्रबाट मानिसले के खोजेको छ, तपाईँ अघि नै भन्नुभयो नि, खुसी हुन चाहन्छ, शान्त हुन चाहन्छ, हो।
शान्त र खुसी मान्छेको जीवनको आजको आवश्यकता भइसक्यो क्या
त्यो व्यक्तिगत जीवनमा हो, आज सबैको, आज मात्रै होइन, धेरै पहिले पनि हुन्छ।
व्यक्तिगत जीवनमा।
व्यक्तिगत जीवनमा व्यक्ति शान्त र खुसी हुन खोज्छ, तर तपाईँ आजको दिनमा मान्छेलाई जतिसुकै दिनुहोस्, बाहिरबाट हेरेर ऊ शान्त हुन सक्दैन। तपाईँले घर बनाउनु भयो 3 तले, छिमेकीले 4 तले बनायो भने, तपाईँले गाडी किन्नुभयो इभी, घन्टाको चाहिँ के अरे उसको माइलेज चाहिँ 400 दिनेछ, अर्कोले 500 वाला किन्यो भने मान्छे कहिले शान्त हुन्छ? जबसम्म मान्छेलाई तपाईँले आध्यात्मिक बनाउनुहुन्न, देशको नागरिक कहिले पनि शान्त हुँदैन। यो बुझ्नुहोस्, यो आज होइन, सदाको लागि बुझ्ने कुरा हो।
होइन, विश्व मानव जातिलाई पनि तपाईँले राम्रोसँग हेर्नु भएको छ होइन, तपाईँले अध्ययन पनि गर्नुभएको छ।
हो
म नेपालकै कुरा गर्न चाहन्छु एलपी भानु शर्माजी।
हजुर,
हाम्रो देशमा धेरै आन्दोलन भयो, क्रान्ति भयो, रिस राग द्वेष पनि भयो, एक आपसमा छ नि मान्छे काटाकाट गर्ने देश पनि नेपालै हो।
हो हो हो
मानव जातिको कुरा गऱ्यो भने 7 सालदेखि 62-63 सालसम्म आइपुग्दा, अहिले जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि देशले ठुलो क्षति बेहोर्यो।
हजुर हो।
अब नेताहरू निर्णय गर्नुहुन्छ, पछुताउनुहुन्छ, नेताहरू शान्त रहन सक्नुहुन्न र देशमा नेतृत्वकर्ताहरूलाई कसरी हामीले शान्त बनाउने, उनीहरूलाई कसरी देश र जनताको हितमा निर्णय गराउन लगाउने, नेताहरूले किन देशमा चाहिँ अशान्ति आफै मचाइराखेका छन्, त्यसको कारण के हुन सक्छ?
तपाईँ अशान्त हुनुहुन्छ भने तपाईँबाट शान्ति कहिले पनि जन्मिँदैन, यो बुझ्नुहोस्। प्रत्येक व्यक्ति जबसम्म शान्त हुँदैन नि, उसको लिडरसिप, उसको नेतृत्वले कहिल्यै पनि राम्रो कुरा दिन सक्दैन। त्यही भएर छोटो समयमा मान्छेलाई मूल्याङ्कन नगर्नुहोस्। जो मान्छेलाई तपाईँले ल्याउनु भएको छ ऊ शान्त छ, ऊ परिपक्व छ र अरूलाई शान्ति बाँड्न, अरूलाई त्यो सुशासन र समृद्धि बाँड्न सक्ने छ कि छैन त्यो ढङ्गले हामीले हेर्नुपर्छ। अब हामीले मान्छे जसरी चाहिँ तपाईँको एकैचोटि समाजले यसलाई भयानक राम्रो भनेको छ अथवा यो मेरो दलको हो, यो मेरो आफ्नो हो, यही प्रकारले मान्छे चुनिरह्यौँ भने कहाँ पुग्छौँ हामी? हरेक क्रान्तिपछि प्रतिक्रान्ति गरिराख्ने, यो त हामी जहिलेसुकै समाचारको के अरे मुखपृष्ठमा बनेको बनै हुने भयौँ त। अहिलेको युवाहरूको आन्दोलन जे पनि थियो, जेनजी भनौँ हामी, जो पनि युवाहरू थिए, यी हाम्रा छोराछोरीहरू हुन्, यिनको आवश्यकता के हो हेर्नुहोस् है, त्यही आवश्यकता हो। व्यक्ति भित्रबाट शान्त र बाहिरबाट समृद्ध हुन चाहन्छ। हेर्नु ल, जम्मा दुईटा कुरा हुन्, भित्र शान्ति बाहिर समृद्धि खोज्छ हरेक व्यक्तिले। तपाईँ भित्र ओछ्यानमा गएपछि तपाईँलाई मिठो निन्द्रा लागोस्, तर ओछ्यान चाहिँ बोराको नहोस् के, राम्रो पलङ नै होस्, त्यो दुइटै चाहन्छ। भोजन गर्दाखेरि भोजन राम्रो होस्, होइन, भोजन चाहिँ राम्रो होस्, पौष्टिक होस्, स्वस्थकर होस्, तर भोजन गर्ने क्षमता त शान्ति हो। भोजन गरेर मात्रै हुँदैन, भोजन पचाउन सक्नुपर्छ, त्यो चाहिँ शान्ति हो। त भोजन किन्ने पैसा र भोजन पचाउने क्षमता दुइटै चाहिन्छ, शान्ति र समृद्धि दुइटै चाहिन्छ। यो शान्ति र समृद्धि जब समाजमा देशमा छसल्किन्छ नि ऋषिजी, यसलाई राम्रोसँग हेर्नुहोस् है, आज अलिक गहिरै कुरा गरिरहेछौँ हामी। त्यो शान्ति र समृद्धिलाई राजनीतिक भाषामा के भनिन्छ? सदाचार र सुशासन भनिन्छ। यो बुझ्नु होला।
जस्तो हाम्रो समाजमा अब तपाईँले भन्नुभयो होइन, कोही मान्छे एकदम तपाईँ कहाँ रिसाएर आयो, उसँग क्रोध छ, एलपी भानु शर्मासँग उसले कुरा गर्न थाल्छ, तपाईँसँग अन्तर्क्रियामा त्यो मान्छे गइसकेपछि ऊ शान्त हुन्छ, तपाईँसँग संवाद गर्न थालेपछि।
यस्तो छ, ऊ शान्त हुन्छ कि हुँदैन?
सदाचार र तपाईँले सुशासन कुरा गर्नु त मानव जीवनमा सबभन्दा ठुलो कुरो मान्छे सिम्प्लिसिटी हुनुपर्छ, सदाचार, इमान्दारिता हुनु पर्यो र ऊ शान्त रहनु पर्यो र उसले सुशासन समाजमा देशमा दिनु पर्यो होइन।
हो हो हो, दिनु पर्यो।
त्यही हो नि त आजको आवश्यकता भनेको।
हो हो हो,
अब सदाचार र सुशासनको कुरा गर्दाखेरि हामी कुन अवस्थामा छौँ? हामीले यो देशलाई सुधार गर्नको लागि, जनताका समस्याहरू सम्बोधन गर्नको लागि, सबै जनतालाई खुसी राख्नको लागि राजनीतिक नेतृत्वले साँच्चै किन सदाचार बन्न सकेन, किन सुशासन दिन सकेन त?
दुईटा कुरा हेर्नुहोस्, जहिलेसुकै राजनीतिक नेतृत्वमा मात्रै नहेर्नुहोस्। हामी के गर्यौँ भने जहिलेसुकै नेतृत्वमा जो आएको छ उसबाट मात्रै अपेक्षा गर्ने, आफूले केही पनि नगर्ने, अनि हरेक नेतृत्वमा आउने व्यक्तिलाई हामी तिमी असफल भयौँ भनिदिन थालिहाल्छौँ। हप्ता दुई हप्ता, महिना दुई महिनापछि सबैलाई हामीले असफल बनाउँछौँ। किन यस्तो गर्छौँ भने नि हामी आफूलाई हेर्दैनौँ। त्यही भएर व्यक्तिले शान्ति र समृद्धि खोजेको छ, ध्यान दिनुहोला। प्रत्येक व्यक्ति शान्त कसरी हुन सक्छ त्यो बाटो हामीले खोज्नुपर्छ। तपाईँले अघि मलाई जुन सोध्नुभयो नि, कोही व्यक्ति मसँग आयो एकदम रिसाएर भने म के गर्छु, उसलाई शान्त बनाउन सक्छु कि सक्दिनँ, त्यो त मेरो दोस्रो कुरा हो। तर म मेरो शान्तिको केन्द्रबाट नडगमगाइकन कुरा चाहिँ गर्न सक्छु। म उसलाई मेरो जीवन जुन खुला किताब हो त्यो किताब उसको अगाडि राखिदिन्छु, जे निर्णय गर्छ उसले निर्णय गर्छ त्यसपछि। तर 100मा 99 पटक के हुन्छ भने नि, तपाईँ यदि शान्त भएर कसैसँग व्यवहार गर्दै हुनुहुन्छ भने त्यो व्यक्ति पनि तपाईँसँग शान्त भएर पेस आउँछ। यो जीवनको नियम हो। फेरि अब अर्कोतिर आउँ ल, तपाईँले अघि भन्न खोजेको यी सबै आन्दोलनको अन्तर्य के हो भने नि, आन्दोलन व्यक्तिको व्यक्तिगत जीवन र सामाजिक जीवन दुइटैसँग सम्बन्धित हुन्छन्। हेर्नु ल, यसलाई नबुझिकन तपाईँले कहाँ संविधानमा परिवर्तन गर्ने, भोलि निर्णय कस्तो गर्ने, कसलाई मन्त्री बनाउने, यसरी नसोच्नुहोस्। पहिले अन्तर्य बुझ्नुहोस्। अन्तर्य के हो भने अब देशमा अति भयो, यहाँ चाहिँ सदाचारिता होस्, त्यो पारदर्शिता होस्, हरेक व्यक्तिले आफ्नो आचरण ठिक बनाओस् र देशमा सुशासन आओस्। जम्मा दुईटा कुरा युवाहरूले माग गरेका छन्। यो माग चाहिँ सनातन माग हो, जहिलेसुकै माग यही गरेका छन्। जहिलेसुकै तपाईँले हेर्नुहोस्, 4 सालमा क्रान्ति हुँदा पनि, 17 सालमा हुँदाखेरि पनि होला, 45मा हुँदा पनि होला, 47मा हुँदा पनि होला, 62 63मा हुँदा पनि होला, अहिले पनि होला, सदाचार र सुशासन खोजेका छन् मान्छेले। त्यही चाहिँ दिनुभएको छैन। तपाईँ सरकार पनि दिनुहुन्छ, तपाईँ चाहिँ सरकार पनि दिनुहुन्छ, तपाईँ नाना भाँती कानुन पनि दिनुहुन्छ, दुनियाँ कुरा दिनुहुन्छ, तपाईँ देशको नक्सा पनि फेरेर देखाउनुहुन्छ, तर सदाचार र सुशासन दिनुहुन्न भने मान्छेले कहिल्यै पनि प्रगति भएको बोध गर्दैन। त्यही भएर आफ्नो छातीमा हात राखेर म कहाँ छु, मेरो काममा सदाचारिता कसरी आउन सक्छ, कसरी म पारदर्शी हुन सक्छु, म सत्यतामा आधारित कसरी हुन सक्छु र मैले गरेको काम राम्रो कसरी बनाउने, यो सोचेनौँ भने यी हरेक क्रान्तिहरू अर्को क्रान्तिको तयारी हुन्, यो बुझ्नु होला। त्यसकारणले नि आध्यात्मिक दृष्टिले जबसम्म जीवनलाई हेर्दैनौँ तबसम्म हामीले पुरै कुरा कहिल्यै पनि देख्दैनौँ।
आध्यात्मिक दृष्टिले जीवनलाई जबसम्म हामीले हेर्दैनौँ कोही पनि मान्छे खुसी हुँदैन, शान्त हुँदैन।
हुँदैन, हुँदैन।
एनपी भानु शर्माजी, हाम्रो देशमा छ नि धेरै परिवर्तनहरू भयो। विकास र समृद्धिको यात्रामा हामी जसरी अगाडि बढ्नुपर्छ त्यसरी अगाडि बढ्न सकेनौँ।
हो
प्रगति र उन्नतिको पथ ब्रेक लागिरहेछ क्या। मान्छे सम्पन्न हुन चाहन्छ, त्यसको लागि उसले बाटो खोजिरहेछ, ऊ त्यसमै तल्लीन भएर छलफल गरिरहेछ, मन मस्तिष्क सबै त्यतिखेर लगाइरहेछ, तर पनि केही प्रगति छैन। न रोजगारी छ, न हामीले चाहिँ यो देशमा छ नि सम्भावना छ भनेर युवा पुस्तालाई आश्वस्त पार्न सकेका छौँ, न हामीले नेपालमा अब केही हुन्छ भनेर युवा पुस्तालाई छ नि एउटा मार्गचित्र 10 वर्षमा 5 वर्षमा नेपाल चाहिँ सिङ्गापुर अथवा मलेसिया जहाँ हामी विकास गरेर मोडलको कुरा गरिरहेको छौँ त्यो किसिमको पनि बनाउनको लागि हामीले प्रस्ताव दिन सकेका छैनौँ। हामी सँगसँगैको छिमेकीहरूले चमत्कार गरिसके, आज भारत र चिन कहाँ पुगिसक्यो विकास र प्रवृत्तिमा, उन्नति र प्रगतिमा। मान्छेले प्रगति चाहन्छ जीवनमा, ऊ सम्पन्न पनि बन्न चाहन्छ, ऊ आफ्नो सोसाइटीमा आइडेन्टिटी पनि आफ्नो होस् भन्ने चाहन्छ नि त। सोसाइटीमा जन्मेपछि त उसको पनि पहिचान हुन पर्यो। हामीले त्यसलाई एकदम शान्त भएर आनन्दले 20 घन्टा 22 घन्टा मान्छेले 18 घन्टा काम गर्न सक्ने फर्मुला तपाईँसँग छ?
छ।
कसरी त मान्छेले चाहिँ काम गर्न सक्छ?
सुन्नुहोस्, मान्छेलाई उसको शान्ति अनुभव गर्न धेरै समय चाहिँदैन। एकछिन मान्छेलाई तपाईँले एकछिन आध्यात्मिक केही विधि गराउनुहोस्, जुन विधि एकदम सार्वजनिक विधि हुन्, कुनै गोप्य विधि केही पनि हुँदैन। थोरै गराउनुहोस्, ऊ तत्काल शान्त हुन थाल्छ। शान्ति हुने बित्तिकै नि ऋषिजी व्यक्तिभित्रको शक्ति अनुभव गर्छ कि यति शक्ति छ व्यक्तिमा भनेर साध्य छैन।
व्यक्तिमा त्यति धेरै शक्ति छ।
त्यो व्यक्तिले सगरमाथा हल्लाइदिन्छ क्या। तपाईँ यो बुझ्नुहोस्, हरेक व्यक्ति, म मेरो कुरा भनिरहेको छैन, हरेक व्यक्तिले पुरै विश्वलाई प्रभावित पारोस्, सगरमाथा हल्लाइदियोस्, त्यति शक्ति छ हरेक व्यक्तिमा। त्यो अथाह शक्ति तपाईँ शान्त हुँदा मात्रै चिन्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस् है। एउटा त तपाईँले हरेक दिन त्यो शान्तिका लागि तपाईँले ध्यान सिकाउनु भएको छ, नैतिक शिक्षा सिकाउनु भएको छ, तपाईँले हरेक दिन व्यायाम गर्नुपर्छ, योगाभ्यास गर्नुपर्छ भनेर सिकाउनु भएको छ। मुख्य कुरा चाहिँ नसिकाउने, बिहानदेखि बेलुकीसम्म को को राजनीतिज्ञ हुन्छ उसको मात्रै फोटो टेलिभिजनमा छापिदिने। अरू पनि मान्छे होला नि जो देशमा शान्ति बनाइरहेका छन्, उनीहरूलाई ल्याउनुहोस् न अगाडि, उनीहरूलाई ल्याउनुहोस् र मान्छेलाई शान्तिको केन्द्रमा लैजानुहोस्। त्यहाँबाट उसले सम्भावना देख्न थाल्छ। अहिले जो बनिराख्नु भएको छ उच्चपदस्थ कर्मचारीहरू, मन्त्रीज्यूहरू, राजनीतिज्ञहरू, यो समाजका अगुवाहरूलाई म के अनुरोध गर्छु भने एक ठाउँमा बसौँ। हामी छौँ नि त, हामी सबै कुरा छोडेर देशका लागि भनेर लागेको, हामी पनि तपाईँको साथमा छौँ। देशको ऊर्जा हो जीवन विज्ञान। बसौँ, भित्रको शान्तिको केन्द्र खोजौँ एकछिन, हतार नगर्नुहोस् र त्यहाँबाट सुन्नुहोस् न। अहिले के भयो, आन्दोलन सकियो, आन्दोलन सकिएको भोलिपल्ट के गर्ने त भन्दा कसैलाई पनि थाहा छैन। किन थाहा छैन भने नि भत्काउन सजिलो हुन्छ, बनाउन गाह्रो हुन्छ। किन बनाउन गाह्रो हुन्छ भने बनाउनको लागि त 5 वर्षको 10 वर्षको लक्ष्य योजना मनमा चाहिन्छ। त्यो लक्ष्य र त्यो योजना प्रत्येक व्यक्तिले, प्रत्येक कार्यालयले, प्रत्येक मन्त्रालयले र समग्र देशले मेरो योजना यो हो भनेर सार्वजनिक गर्न सक्नुपर्छ। त्यो नहुँदा के भयो, एजेन्डाविहीन भएका भएछौँ हामी। हरेक आन्दोलन एजेन्डाविहीन भएर तुइन्छन्। बस्नुहोस्, आफ्नो शान्तिको केन्द्र खोज्नुहोस्। तपाईँभित्र यति शक्ति छ, जस्तो तपाईँको यो टेलिभिजन छ नि त, टेलिभिजनका सबै मित्रहरू एक ठाउँ बस्नुहोस् तपाईँहरू, हतार नगर्नुहोस् योजना बनाउनु। पहिले एकछिन ध्यानको माध्यमले, अध्यात्मको माध्यमले आफूभित्रको गहिराई खोज्नुहोस्।
त्यो गहिराई तपाईँले एकछिनमा फेला पार्नुहुन्छ। मसँग गर्नुहोस् त, म तपाईँलाई बताइदिन्छु, ठिक छ, जोसँग गरे पनि हुन्छ। त्यहाँबाट तपाईँले 5 वर्ष 10 वर्ष के गर्ने हेर्नुहोस्। त्यहाँबाट तपाईँलाई यस्तो ऊर्जा आउँछ नि, यस्तो ऊर्जा आउँछ, तपाईँलाई यस्तो स्वामित्व आउँछ, यस्तो प्रेम आउँछ आफ्नो कामप्रति। त्यही खोजेको होइन हामीले हाम्रा मान्छेसँग।
तर छैन नि त त्यो प्रेम हामीसँग, नेपालीसँग अहिले।
खोइ हामीले आफूलाई खोतलेको
त्यो प्रेम त रिस, द्वेष र द्वन्द्व र विवादमा फसिरहेको छ त। एकले अर्कालाई छ नि गाली गर्ने, खै सकारात्मक सोच।
यही
समाज बदल्नको लागि त सकारात्मक सोच चाहियो नि त।
अर्को 100 वर्ष पनि, हजुर सुन्नु ल,
मैले तपाईँलाई सम्मान गर्न सकेँ भने तपाईँले मलाई माया गर्नुहुन्छ। समाजमा त्यो किसिमको सद्भाव संस्कार छ।
छैन। किन छैन? तपाईँले जबसम्म तपाईँलाई सम्मान गर्न सक्नुहुन्न, तपाईँले मलाई सम्मान गर्न सक्नुहुन्न, यो बुझ्नु होला। तपाईँ जबसम्म आफूसँग खुसी हुनुहुन्न, अरूलाई कहिले पनि खुसी बनाउन सक्नुहुन्न। एकदम आधारभूत कुरा हो।
त्यसो पहिला मान्छे आफै खुसी हुनु पर्यो,
देशले आधारभूत काम गर्नुपर्छ। प्रत्येक व्यक्तिले आफू खुसी हुने, अनि बल्ल तपाईँ कार्यालय जानुहोस्, आफ्नो एकछिन अभ्यास गर्नुहोस् खुसीको, आफ्नो शान्तिको अभ्यास गर्नुहोस्।
पहिला आफै खुसी भयो भने अरूलाई खुसी राख्न सकिन्छ।
तपाईँ मन्त्री होला, प्रधानमन्त्री होला, तपाईँ न्यायाधीश होला, तपाईँ वकिल होला, प्रहरी अधिकृत होला, तपाईँ जेसुकै भए पनि मानिसको मूल स्वभाव हेर्नुहोस् न। कोही मानिस कोहीभन्दा फरक छैन। राजनीतिक प्रणाली जेसुकै होस्, जेसुकैमा पनि हामी राम्रो काम गर्न सक्छौँ, हामी डेलिभर गर्न सक्छौँ। तर त्यसका लागि प्रत्येक व्यक्तिभित्र रहेको शान्ति र त्यो शक्तिलाई चिन्नुहोस्, त्यहाँबाट एउटा योजना बनाउनुहोस् र योजनासहित अगाडि आउनुहोस्। आफ्नो योजना सार्वजनिक गर्नुहोस् र यो योजनामा मलाई साथ देऊ, म यसरी काम गर्छु भन्नुहोस्। नडराइकन आँटेर गर्नुहोस्, सबले तपाईँलाई साथ दिन्छ। तर तपाईँसँग लक्ष्य हुनुपर्छ, तपाईँसँग योजना हुनुपर्छ। त्यो योजना चाहिँ तपाईँभित्रको शान्तिको केन्द्रबाट जन्मेको हुनुपर्छ। एल्बर्ट आइन्स्टाइन, महान वैज्ञानिक एल्बर्ट आइन्स्टाइनको एउटा भनाइ छ, अहिलेसम्म जे गरिरहेका थियौ त्यही नै गर्यौ भने आजसम्म जे भइरहेको थियो त्यही मात्रै हुनेछ। यो ध्यान दिनु होला ल। आजसम्म जे गरिरहेको थियो ढाँचा ढर्रा मान्छेको काम केही पनि परिवर्तन नगर्ने, दमादम कागती रोपेको रोपै गर्ने, आँप फलेन भनेर रुने। तपाईँले रोपेको के छ त्यो त हेर्नु पर्यो नि। हरेक दिन तपाईँले के कर्म गर्नुहुन्छ? तपाईँ शान्तिबाट कर्म गरिराख्नु भएको छ कि अशान्तिबाट गरिराख्नु भएको छ? त्यति सामान्य कुरा हेर्नुहोस्। र जो पदमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, एकदम सामान्य सन्देश बुझ्नुहोस्। देश के हो? मेरो परिवार हो भन्ने बुझ्नुहोस्। तपाईँ आफ्नो परिवारसँग जस्तो व्यवहार गर्नुहुन्छ देशसँग त्यस्तै व्यवहार गर्नुपर्छ। परिवारको एक पैसा खाइन्छ, परिवारलाई लुटिन्छ, परिवारलाई 10,000 खर्च गरेर 12,000को बिल पेस गरिन्छ। आफ्नो परिवारमा षड्यन्त्र भइरहेको छ भने पहिले थाहा हुन्छ कि हुँदैन? आफ्नो परिवारको कोही मान्छे कमजोर छ भने पुरै परिवार कमजोर छ भन्ने थाहा हुन्छ कि हुँदैन? प्रत्येक व्यक्तिले अब यो मेरो देश मेरो परिवार हो, म त्यसरी प्रेम गर्छु भन्ने सोचेन भने यी सबै आन्दोलन निष्फल जानेछन्, अर्को आन्दोलनको तयारी मात्र हुनेछ। यो ध्यान दिनु होला।
अब हाम्रो देशमा त धेरै आन्दोलनहरू भयो, कुनै पनि आन्दोलन संस्थागत भएको छैन। सबै आन्दोलनहरू सम्झौतामा टुङ्गिन्छ क्या, नेताहरूलाई पदमा पुर्याउने, एउटा प्रधानमन्त्री फालेर अर्को प्रधानमन्त्री बनाउने, अर्को चाहिँ मन्त्रीलाई हटाएर अर्को मान्छे मन्त्री बन्ने बाहेक हाम्रो देशमा कुनै पनि प्रगति भएको छैन। आन्दोलनको निष्कर्ष कुरा गर्ने, साथ साथदेखि अहिलेसम्म कुरा गर्ने, इतिहास साक्षी छ, तपाईँले पढ्नु भएको छ, हेर्नु भएको छ।
हजुर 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 हो।
र एउटा एजेन्डा बोकेर जान्छन्, त्यो एजेन्डा पनि सम्झौता पनि टुङ्गिन्छ। फेरि टेबलमा बस्छन्, वार्ता गर्छन्, एकले अर्कालाई छ नि त्यतिखेर लेनदेनमै टुङ्गाइदिन्छन्। त्यसैले देशले प्रगति गर्न सकेन। कि त हामी जिरोमा पुग्नु पर्यो, त्यसपछि हामीले व्यापक प्रगति गर्न सक्छौँ। आज विश्वमा तपाईँले राम्रो छ इतिहासहरू पढ्नु भएको छ, हेर्नुभएको छ, जस्तो जापान किन प्रगति गर्यो, चिनले किन प्रगति गर्यो। पहिला त युद्ध भयो, उनीहरू जिरोमा पुग्यो, त्यसपछि उनीहरूको विकास जिरोबाटै सुरु भयो। आज विश्वमा उनीहरूको महाशक्ति राष्ट्रमा पुग्ने पहुँच प्रभाव देखियो नि त। नेपाल आज जुन अवस्थामा छ, एलपी भानु शर्माजी, तपाईँ त धेरै मान्छे अन्तर्क्रिया गर्नुहुन्छ, धेरै नेताहरू तपाईँ कहाँ आउनुहुन्छ, बुद्धिजीवी आउनुहुन्छ, सांसदहरू आउनुहुन्छ, देशका गण्यमान्य प्रतिष्ठित मान्छे तपाईँ कहाँ आउँछन्, पुग्छन् होइन। ध्यान, योगा, तपस्या, सङ्घर्ष होइन, जीवन विज्ञानको छ नि सबै कुरा तपाईँसँग छ नि त। त्यो सिकेर गएपछि पनि उनीहरू किन फेरि पुरानै ढर्रामा पुरानै सोचमा उनीहरू त्यहाँ परिवर्तन भएर निस्केका छन्?
हेर्नुहोस्, जसले गर्छ नि हामीले सिकाउने होइन, हामीले सिक्ने वातावरण मिलाइदिने हो। ध्यान दिनु होला। जसले गर्छ जसले पनि यी कार्यक्रमहरू गर्छ उसको जीवनमा परिवर्तन त आइहाल्छ। तपाईँ आफूले गर्नुभयो भने तपाईँ आफूले अनुभव गर्नुहुन्छ। हाम्रो देशमा सबभन्दा ठुलो समस्या के छ भने नि, मैले पद पाएर हुँदैन के, काम गर्न जान्नुपर्छ। म पपुलर भएर पनि हुँदैन, काम गर्न मैले त्यो काम गर्न जानेको छु कि छैन, यो ध्यान दिनु होला। हामी एकदम राम्रो राम्रो इमान्दार मान्छे लिएर आएर पदमा राखौँ, इमान्दार मात्रैले के गर्छ? इमान्दार भनेको सदाचार हो, हो कि होइन? सदाचारिता मात्रैले पुग्दैन, सुशासन दिन सक्ने, भविष्य देख्न सक्ने, आजको दिनलाई बुझेर काम गर्न सक्ने मान्छे चाहिन्छ। त्यस कारणले अब पुरै काममा जोड दिनुहोस्। कसले सबभन्दा राम्रो काम गरेको छ, कसले राम्रो काम गर्न सक्छ, ती मान्छेको चयन हामीले गर्ने र काम गर्ने वातावरण बनाउने। यदि सदाचारिता छैन कार्यालयहरूमा भने काम गर्ने वातावरण हुँदैन, मान्छे ठगेर खान खोज्छ, ठगेर खान खोज्छ, वरपर गरेर खान खोज्छ। यसरी हामीले यी कुरा रोक्नका लागि नि देशको सरकारले, प्रत्येक व्यक्तिले नयाँ ढङ्गले सोच्नुपर्छ। तपाईँ पार्टीको हिसाबले मेरो पार्टी रहने कि नरहने मात्रै सोच्नुभयो, मेरो यो पद रहने कि नरहने भन्ने सोच्नुभयो भने यो देशको समस्याको समाधान आउँदैन। तपाईँ आफ्नो लोभहरूलाई फाल्नुहोस् एकछिन, सबै लोभ फाल्नुहोस्। मेरो देश भनेको मेरो परिवार हो, मेरो परिवारलाई म हेर्नुहोस्, परिवारमा खाने कुरा छैन भने दुई गाँस मात्रै खाना छ भने म पहिले मेरो पत्नीलाई वा छोराछोरीलाई वा आमा बुवालाई खुवाएर मात्रै म खान्छु, उनीहरूको गाँस चोर्दिनँ म। त्यति सामान्य नैतिकता त मान्छेमा चाहियो नि त, हो कि होइन? यो विषय चाहिँ भइरहेको छ कि छैन, यो विषयलाई बहसमा लैजाऊँ न।
होइन, यो विषय भइराखेको छैन क्या हाम्रो देशमा।
हो,
जस्तो अब चाडपर्व आउँछ, हामी दसैँमा छौँ, तिहार आउँछ, छठ आउँछ, नेपालीहरूको महान चाडहरू सुरु भए। एकले अर्काको छ नि, घरमा के पकाइरहेछ, फलानुले के खाइरहेछ, पल्लो घरमा खसी काटेको छ, अल्लो घरमा बोका काटेको छ, र छिमेकीले नकाटिकन आर्थिक रूपमा एकदम कमजोर भएर बसिराखेको छ कि, उसको घरमा मासु नै छैन कि, अथवा मासु खाने मान्छे पनि छन् नि त, मैले इक्जाम्पल दिएको, नखाने पनि छन्, भेजिटेरियन पनि छन् होइन। तर पनि त्यो बाँडेर खाने सहयोग गर्ने भावना नेपालीहरूमा पछिल्लो समय कमजोर भयो क्या। सहयोगी हातहरू किन अगाडि बढेन भानु शर्माजी?
सुन्नुहोस्, तपाईँलाई अझ कुराको चुरोमा लैजाउँ म। हामीले 2004देखि यताको इतिहास बढी पढिएको भएर भनेको है। पछि हेर्नुहोस्, राजनीति गर्न जान्ने मान्छेलाई मात्रै हामीले पदमा ल्यायौँ, काम गर्न जान्ने मान्छे खोज्नु भएको छ?
गरी खाने मान्छेलाई ल्याएनौँ हामीले,
गरी खानु पर्यो नि त काम गर्न जान्ने मान्छे। ती सबै काम गर्न नजान्ने थिए मैले भनेको होइन। काम गर्नु र राजनीति गर्नु अलग कुरा हुन् के, यो बुझ्नुहोस्। त्यही भएर हाम्रा विधायकहरू जुन दिनसम्म विधायक मात्रै काम गर्छन्, मन्त्री बन्दैनन्, तबसम्म काम चल्छ। हेर्नुहोस्, अब तिनै मन्त्री बन्ने, चुनाव जित्यो त्यसपछि मन्त्री बन्यो, यो प्रणाली हामी कहाँ धेरै दिन टिक्नेवाला छैन, धेरै काम लाग्नेवाला छैन। अब यो काम गर्ने मान्छे नभएपछि त हरेक व्यक्ति कमजोर भयो, घर घर परिवार परिवार कमजोर भए, तुलना भयो, बाँडेर खान छोड्यौँ, चोरेर खान थाल्यौँ, लुटेर खान थाल्यौँ, हो कि होइन? तर पनि हामीभित्रको मनुष्यता मरेको छैन। फेरि पनि आफ्नो मनुष्यता खोज्न सकिन्छ, फेरि पनि आफ्नो छातीमा हात राखौँ। हामीले यी सबै कुराबाट अलग हौँ। यो नवरात्र छ नि, यो दसैँको बेलामा यी सबै समाचार नसुन्नुहोस्। धेरै समाचार सुन्ने समय होइन यो, नकारात्मक कुरा सुन्ने समय होइन, यो साधनाको समय हो। साधना भनेको सकारात्मक कुरा गर्ने समय हो यो।
साधना गर्ने,
मजाले साधना गर्नु, आफ्नो मनलाई मन्दिर बनाउनुहोस्, त्यहाँभित्र गएर म कस्तो मान्छे रहेछु पत्ता लगाएर बाहिर निस्किनुहोस् के। यी 9 दिन प्रयोग गर्नुहोस्,
आफ्नो मनलाई मन्दिर बनाउनु पर्यो उसले,
मनलाई मन्दिर बनाउनुहोस्। हरेक व्यक्तिले मेरो कुरा सुनेर मात्रै हुँदैन, आफू बस्नुहोस्, आरामसँग भित्र हेर्नुहोस्, बिहान बेलुकी आफ्नो जे गर्ने हो, पढाइ लेखाइ अध्ययन व्यायाम साथीभाइ परिवार, एकदम सानो जीवन जिउनुहोस् के, एकदम लोकी भन्छ नि, सानो जीवन जिउनुहोस्, एकदम मजाले आफ्नो घर परिवारलाई समय दिनुहोस्। त्यहाँबाट तपाईँको एउटा स्फुरणा आउँछ, एउटा सृजनशीलता आउँछ, तपाईँ मान्छे बनेर निस्किनुहुन्छ कि दसैँको भोलिपल्ट। हामी त त्यो दसैँको विधि नै त्यही थियो कि तिमी असली मान्छे भयो भनेर टिका लगाइदिन्थ्यौँ कि हामीले। तिमी पदमा गयो मन्त्री भयो भनेर टिका लगाइदिने होइन के, तिमी फलानु भयो भनेर टिका लगाइदिने होइन।
असल मान्छे बन,
असल मान्छे भयो तिमी, आफूलाई चिन्यौ। अब 9 दिनको साधनाले तिमीले आफूलाई चिनायो, तिमी आफूलाई चिन्न सक्ने भयो, तिमीबाट गलत हुँदैन, सबैको हित हुन्छ भनेर विजयादशमीको टिका लगाइदिने हो। त्यो कारण अहिलेदेखि हामी प्रणाली यही बनाउँ त, प्रत्येक व्यक्तिले हेर्नुहोस्, जबसम्म देशमा हरेक व्यक्तिले काम गर्दैनन् तबसम्म प्रतिफल आउँदैन। एउटा नेता, एउटा राजनीतिक दल, एउटा व्यक्तिले सबै कुरा गर्छ भनेर हेरेर नबस्नुहोस्। मैले मेरो कर्तव्य, तपाईँले तपाईँको कर्तव्य निर्वाह गर्नुपर्छ। किनभने देश साझा हो, समाज साझा हो। अरू कसैको गल्ती छ भने मेरो पनि गल्ती हुन्छ क्या। मैले सबै कुरो भन्दै जाँदाखेरि मेरो गल्ती चाहिँ कहाँनिर छ म त्यो पनि खोजिरहेको छु। किनभने अध्यात्ममा हामी 14 वर्षदेखि सार्वजनिक रूपमा सिकाइरहेछौँ। सिकाउँदा सिकाउँदै पनि यति झन्झट छ भने मैले सिकाउने प्रणालीमा सुधार गर्नुपर्छ कि, मेरो संवादमा सुधार गर्नुपर्छ कि, आचरणमा सुधार गर्नुपर्छ कि, यो मैले पनि त हेर्नुपर्ने कुरा हो नि, हेर्नु परेन। सबैको अन्तर्दृष्टि चाहिन्छ। यो चाडबाडले हामीलाई आफूलाई हेरौँ।
होइन, दसैँले, तिहारले, छठले अब के सन्देश दिन्छ त नेपाल र नेपालीलाई, चाडबाडले मानव जातिलाई?
हेर्नुहोस्, यी मानव जातिलाई दिने सन्देश एकदमै सजिलो छ। यो के छ भने म सत्यनिष्ठ हुँ, म आफू सत्यमा आधारित हुँ, अरूलाई प्रेम गरौँ, म शान्त हुँ र समृद्धिको बाटो हिँडौँ। प्रत्येक व्यक्तिले खोजेको त्यही हो र चाडपर्वको सन्देश त्यही हो। त्यही भएर 9 दिनसम्म एक्लै बसेर साधना गर्ने, दसौँ दिन सँगै मिलेर टीका लगाउने। एक्लै बसिन्जेल शान्ति हुन्छ, सबै मिलेपछि समृद्धि हुन्छ। ध्यान दिनु होला ल। एक्लै बस्नु आफूमा हेर्नु सदाचारिता हो, सँगै मिलेर काम गर्नु सुशासन हो। यति राम्रोसँग हाम्रा ऋषिहरूले यी सबै चाडपर्व मिलाइदिएका छन्। चाडपर्वको बारेमा एक दिन बसेर कुरा गरौँला हामी कुनै दिन, त्यस्तो भयो भने। यी प्रत्येक चाडपर्वको सन्देश के हो, यिनले हामीले के गर्यौँ भने चाडपर्वलाई सार्थक।
जस्तो दसैँको सन्देश के हो त एलबी भानु शर्माजी?
दसैँ के हो? दसैँ हेर्नु ल, शक्तिको उपासना हो।
दसैँ के हो?
शक्ति कहाँ हुन्छ? प्रत्येक व्यक्तिभित्र रहेको शक्ति हो। यी 9वटा जुन देवीहरू छन् नि, हाम्रा 9वटा 7वटा चक्रमा रहेका 9वटा बिन्दुहरूको चर्चा हो। त्यो पढ्नुहोस् त त्यो शास्त्र। यो भित्रबाट तिमी जाग, तिमी बलवान बन। त्यो बलवान 9वटा देवी तिमीले जगायौ, भित्रका 7वटा चक्र तिमीले जगायौ भने तिमी बलवान हुन्छौ। कसैको चोरेर खानु पर्दैन, कसैको ठगेर खानु पर्दैन, कसैको लुटेर खानु पर्दैन। यो संसारमा यति धेरै धनसम्पत्ति छ नि, यति धेरै ऐश्वर्य छ, म नबिग्रिकन पनि सम्पन्न हुन सक्छु। तपाईँलाई नलुटिकन पनि, कसैको नचोरिकन पनि, कर नछलिकन पनि, भ्रष्टाचार नगरिकन पनि म समृद्ध हुन सक्छु। हाम्रा चाडपर्वले यो सिकाउँछ।
तर हामी कहाँ त भ्रष्टाचार गर्नै पर्छ मान्छे सम्पन्न बन्नको लागि, धनी बन्नको लागि, घुस खानै पर्ने, ठग्नै पर्ने, गलत काम गर्नै पर्ने।
गलत संस्कार, गलत संस्कार। फेरि काम गरौँ न हामी छौँ, सञ्चार माध्यम तपाईँहरू हुनुहुन्छ, हामी छौँ। यो कुरालाई लैजाउँ, हाम्रा मान्छेलाई सिकाउँ। किनभने नि छेउको मान्छेलाई तपाईँले सिकाउनु भएन भने त्यो व्यक्तिले तपाईँको घरमा आगो झोस्दो रहेछ नि त, तपाईँले देख्नुभयो नि त, हो कि होइन? यदि अर्को मान्छे कमजोर छ भने तपाईँलाई भोलि आएर तपाईँको अग्लो घर त उसले जलाइदिने रहेछ नि त, तपाईँको गाडी फुटाइदिने रहेछ नि, हो कि होइन? मैले त कतिसम्म थाहा पाएँ भने चिल्लो गाडी चाहिँ ठुलो गाडी देखेर मेरो गाडी फुटाउन आउँछ र मलाई पनि मार्छ भनेर कति मान्छेले आफ्नो गाडी आफै फुटाए, मैले मान्छे चिन्दछु।
यसपटक जेन्जीहरूको आन्दोलनमा,
यसपटक त्यो के हो, म धनी भएर पुग्दो रहेछ। म सबै जति पनि हाम्रा उद्योगपतिहरू छन् भयो, मैले चिन्दछु मान्छे।
त्यसो जेन्जी पुस्ताको आन्दोलनमा आफैले आफ्नो गाडी फुटाए,
सुन्नुहोस्, के अरे यो जुन छ नि उद्योगपति व्यवसायहरूलाई हामी बार बार के अनुरोध गरेका छौँ भने तपाईँ आध्यात्मिकताका लागि लगानी गर्नुहोस् कि तपाईँ मात्रै धनी भएर पुग्दैन बाबा।
अरूलाई पनि धनी बनाउनुहोस्।
तपाईँ अरूलाई धनी बनाउनु भएन भने तपाईँको धन लुट्छन् के? तपाईँ सात तले भवनमा बस्नुहुन्छ, ऊ सुत्ने ठाउँ पनि छैन भने कति दिन तपाईँलाई हेरेर बस्छ? तपाईँको ठुलो गाडी हेर्दाखेरि उसको मुखमा पानी आइरहेछ, कुन दिन तपाईँलाई झोस्ने, कुन दिन तपाईँलाई तल गर्ने, कुन दिन तपाईँलाई मुद्दा हाल्ने, यही सोचेर बस्छ मान्छेले, हो कि होइन? देश सामूहिक हो। त्यस कारणले यो बेला हो, हेर्नुहोस्, यो बेला हो हामी एकअर्कालाई मद्दत गर्ने ठाउँमा जाउँ, एकअर्कालाई मद्दत गरौँ। र यो हामी जीवन विज्ञान छ नि त तपाईँसँग, जीवन विज्ञान हाम्रो देशको सम्पत्ति हो, देशले जन्माएको आध्यात्मिक संस्था हो, जस्तो प्राईम टेलिभिजन हो। तपाईँ यही देशको चाहिँ वकालत गर्नुहुन्छ नि, यही शान्ति यही समृद्धिको वकालत गर्नुहुन्छ नि। हामी यही देशको गर्छौँ, विश्वभरि 80 भन्दा बढी देशमा काम गर्छौँ, तर नेपाल हाम्रो हृदयमा छ नि त, किन नेपालबाट जन्मिएको आध्यात्मिक संस्था हो। हामी साथमा छौँ, सबै मिलेर एकपटक फेरि हाम्रो आचरण कसरी ठिक पार्ने, हाम्रो खानपिन उठ बस कसरी ठिक पार्ने, यसरी हामी सोचौँ। हाम्रा बच्चा बच्चीहरूले जुन कारणले गोली खाए, जुन जुन कुरा उठाएर सदाचारिता र सुशासन उठाएर गोली खाए, अरू कसैले खान नपरोस्, त्यस्तो देश हामी मिलेर बनाउनुपर्छ।
अनि तपाईँले 23 र 24 गते शिविर पनि चलाउनु भयो,
हजुर हो, चलायौँ हामीले,
तपाईँले त्यो दिन भएका आन्दोलनका गतिविधि पनि देख्नुभयो, नजिकबाट निहाल्नुभयो।
एकदमै नजिकबाट देख्यौँ, नजिकबाट।
जेनजी पुस्ताहरूसँग तपाईँको अन्तर्क्रिया भयो, कुराकानी भयो, तपाईँलाई आएर पनि भेटे धेरैले।
हजुर कुराकानी भयो।
त्यो दिन किन विध्वंस गर्यो उनीहरूले? कारण के रहेछ?
यस्तो छ, मलाई पहिल्यै थाहा थियो, मैले भन्दिनँ, यी कुराहरू अप्रत्याशित रूपमा धेरै कुरा आए।
किन आगजनी गरे त्यसमा? ठ्याक्कै भन्नुहोस् है।
न भोलिपल्ट आगजनी किन भयो त्यतातिर नजाउँ, तर जुन अघिल्लो दिन 23 गते जुन भयो नि, 23 गते तपाईँको बच्चा बच्ची मेरो बच्चा बच्ची सबै गएका छन् क्या, सबैका बच्चा बच्ची गएका छन्। यो बुझ्नु होला, यो युवाहरूको आन्दोलन जुन छ नि, यो आन्दोलन होइन भन्ने व्यक्ति मेरो बच्चा बच्ची होइन भन्ने व्यक्ति हो। किनभने नि उसले के भनिरहेछ भने नि, तिमीले गरेको कामले मलाई पुगेन, मलाई काम गर्न देऊ भनिरहेछ, तिमी पनि सुध्रिय, मलाई राम्रोसँग काम गर्न देऊ भनिरहेछ। र हामीले यी बच्चा बच्चीहरूसँग जब कुरा गऱ्यौँ नि, यिनीहरूको प्राण छ के, आँखामा तेज छ, बुद्धि छ। हेर्नुहोस्, हामी कति बुढापुराना भइसकेका छौँ देशमा भने नि, हामी फेसबुक, ट्विटर, लिङ्कडिन यिनीबाट काम गर्थ्यौँ, इन्स्टा, यिनीहरू डिस्कोर्डमा काम गरे, डिस्कोर्डमा काम गरे र फटाफट कामहरू सिद्ध्याए। यिनीहरूबाट सिक्ने हामीले हजारौँ कुरा छन्, हजारौँ कुरा हामीले युवाहरूबाट सिक्न सक्छौँ। युवा अहिले त मैले के देख्छु भने नि, हाम्रा युवाहरू चाहिँ केही युवाहरू हाम्रो चाहिँ के अरे नेतृत्वमा जानुपर्ने हो क्या, युवाहरू नेतृत्वमा जानुपर्ने हो। किनभने उनीहरूले अरूले जस्तो हुर्के बढेका मान्छेले जस्तो गरेर प्रशासन चलाउन नजान्लान्, तर उनीहरूसँग जुन चाहिँ टेक्नोलोजीमा क्षमता छ र मनमा जुन पवित्रता छ नि, हामी जति बिग्रिसकेका छैनन् के, त्यो पवित्रता लिएर हाम्रा युवाहरू पनि 3-4 जना युवाहरू यो मन्त्रीमण्डलमा ठाउँ ठाउँमा यिनीहरू पनि सामेल हुनुपर्छ क्या। अहिले मात्रै होइन, भविष्यमा जसरी बन्छन्, राजनीतिक दलहरूले पनि यिनलाई ठाउँ दिउन्, सबले काम गरून्, ताकि यिनीहरूको आवाज खेर नजाओस्। यिनको आवाज सबैको आवाज हो। भोलिपल्ट घुसपैठ भयो होला, के भयो होला, कसो भयो होला, म राजनीतिक विश्लेषण गर्ने मान्छे होइन, म त्यता जाँदा पनि जान्न, मेरो मनमा जे कुरा छ त्यो म मैसँग राख्छु, म त्यतातिर जान्न। मैले के हेर्छु भने सदाचारिता र सुशासन दुईटा विषयमा काम गऱ्यौँ भने हामी काम लाग्छौँ, होइन भने हामी काम लाग्दैनौँ। तपाईँ र मैले बोलेको पनि काम लाग्दैन।
तपाईँलाई मैले 24 गतेतिर किन लिएर गइराखेको छु भन्दाखेरि नेपालीले सिंहदरबार जलायो, सर्वोच्च अदालत जलायो, राष्ट्रपति भवन जलायो, संसद भवन जलायो। एकजना नेपाली आफ्नो देशको सम्पत्तिमाथि किन आक्रमण गर्न तयार?
हो, यो सोध्नुहोस् न मलाई, म भन्छु त्यो, म भन्छु।
किन, के कारण?
पहिलो कुरा हेर्नुहोस्, हामीले 80 वर्ष यता कस्ता विद्यालय र कस्ता विश्वविद्यालय बनायौँ होला ल भन्नुहोस्, जहाँ राष्ट्रियता पनि सिकाएनौँ, नैतिकता पनि सिकाएनौँ हामीले।
देशको धरोहर हो नि त।
मैले त त्यो गाडी जलाइरहेको, भवन जलाइरहेको ठाउँमै गएर हेरेको छु।
त्यो सर्वोच्चता छ नि हाम्रो देशको कुरा गर्ने संसद हो सर्वोच्चता, राष्ट्रपति भवन हो, अदालत हो।
अदालत मेरो हो नि, मेरो सम्पत्ति, मेरो करले बनाएको सम्पत्ति, मैले तिरेको पैसाले थिएँ। त्यो जलाउने मान्छे खुसी भएर जलाइरहेको छु, त्यो पनि हेरिरहेको छु म, दुखी छैन ऊ जलाउँदा, खुसी भएर एकदम उत्साह जस्तो, उत्सव आए जस्तो गरेर जलाइरहेको छ। भनेको के हो भने हाम्रो शिक्षा, जबसम्म तपाईँ शिक्षाको जरोमा जानुहुन्न, नैतिकताको जरोमा जानुहुन्न, प्रत्येक परिवारले के सिकाउँछ त्यता जानुहुन्न, र हरेक परिवारमा अध्यात्म, योग, ध्यान, अध्यात्म जबसम्म ल्याउनुहुन्न नि, आज तपाईँले ठुलो भवन बनाउनु भयो भने भोलिका बच्चा बच्चीले फेरि जलाउँछन्। त्यस कारणले जरोमा काम गर्ने बेला आयो। यो नआत्तिनुहोस्, यो एकदम जरोमा काम गर्ने बेला हो। एकअर्कालाई राम्रोसँग सुन्ने, एकदम जरोमा। मेरो विद्यालयबाट निस्केका बच्चा बच्चीहरूले आगो लाउने होइन, आगो लागेको ठाउँमा पानी हालुन्, झगडा गर्ने होइन। मेरो विद्यालयबाट निस्केका बच्चा बच्चीले झगडा भइरहेको ठाउँमा गएर मिलाउन्, त्यहाँ शान्तिको काम गरून्। त्यस्तो प्रकारका मान्छे हामीले जन्माउने गरी हामीले शिक्षालाई परिवर्तन गर्नुपर्छ। बाहिर बाहिर आवरण फेरेर केही पनि हुँदैन, के अरे पत्रिकाको हेडलाइन फेरेर केही पनि हुँदैन। तर जरो जरोमा काम गर्ने बेला हो। दुर्गा माताले हामीलाई यही आशीर्वाद दिउन् कि हामी जरोमा गएर काम गर्न सक्ने बनौँ, हामी एकदम हावाको पछाडि नलागौँ, हामी एकदम त्यो फिल्डमा भन्छ नि, ग्राउन्डमा गएर काम गर्ने भनौँ।
होइन, राष्ट्रिय सम्पत्तिमाथि नेपालीहरूले नै आक्रमण गरेर जलाउनु पर्ने कारण तपाईँले भन्न सक्नु भएन क्या? किन जलायो होला, किन आगजनी गर्यो होला?
अब हेर्नुहोस्, कसले
त्यसको कारण के हुन सक्छ? नेपालीहरूमा त्यो किसिमको रिस क्या, क्रोध किन आयो, कसरी आयो क्या?
दुईटा कुरा
एकजना नेपालीले अर्को नेपालीको अस्तित्व स्वीकार नगर्ने, नमान्ने, सम्मान नगर्ने, धार्मिक स्थलहरूमाथि आक्रमण गर्ने, राष्ट्रको सम्पत्ति हो नि त, त्यसलाई चाहिँ सिद्ध्याइदिने, आगजनी गरिदिने,
हो नमान्ने हो। मैले तपाईँलाई भने नि, शिक्षा पुगेन, शिक्षा पुगेन, नैतिकता पुगेन, अध्यात्म पुगेन।
ठ्याक्कै त्यो कारण क्या? त्यो क्रोध हो त
तपाईँ राजनीति घर घरमा पुर्याउनु भयो होला, राजनीति घर घरमा पुग्यो, अध्यात्म पुगेन, शिक्षा पुगेन। तपाईँ जरोमा हेर्नुहोस् र मेरो हो भने मेरो जलाउँदाखेरि
होइन, मेरो सम्पत्ति हो, किन मेरो ट्याक्सबाट बनेको हो,
मेरो भन्ने कसले सिकायो त नि? तपाईँले पो सिक्नुभयो त।
त्यो जनताको सम्पत्ति हो नि त।
तपाईँले कहाँ सिक्यो त नि? सिकेन नि त, त्यो सिकेन नि त। यो मेरो सम्पत्ति हो भन्ने कहिले सिकायौँ त नि हामीले?
होइन, सिंहदरबारमा आगो लगाउनु अघि त्यो पुस्ताले सोच्नु पर्दैन मेरो सम्पत्ति हो, भोलि म प्रधानमन्त्री भए पनि बस्ने ठाउँ त्यही हो,
मेरो पार्टी हो त, मेरो पार्टी हो तपाईँले सिकाउनु भयो, हो, मेरो पार्टी हो सिकाउनु भयो पर्ने हो।
त्यो सोच्नु पर्ने हो नि त युवा पुस्ताले।
मेरो युवा पुस्ता नभन्नु, त्यहाँ सबै प्रकारका थिए, सबै खाले थिए।
सबै मान्छेहरू त्यहाँ घुसपेट भयो होइन, कसको इन्ट्रेस्ट थियो
मेरो पार्टी हो सिकाउनु भयो, मेरो परिवार हो सिकाउनु भयो, मेरो घर हो सिकाउनु भयो, मेरो देश हो भन्ने त्यो कहिले सिकाउनु भयो त नि? हामीले अत्यधिक राजनीतिकरण गऱ्यौँ, अत्यधिक पार्टीकरण गऱ्यौँ, विवेक भएका मान्छे जन्माएनौँ। राजनीतिले विवेक जन्माउनु पर्ने होइन। आज बिहानै एकजना मित्रले, भेट्न आउनुभएको मित्रले के भन्नुभयो भने, गुरुदेव 24 गते मैले बसेर हेरेँ, मैले के देखेँ भने नि, मैले भिड चाहिँ देखेँ, समाज चाहिँ देखिनँ भन्नुभयो। यो ध्यान दिनु होला है। यत्रो राजनीतिक अभ्यास, यत्रो वर्षको राजनीतिक अभ्यासमा पनि हामीले मान्छे चाहिँ जन्माउन सकेका रहेछौँ नि त। त्यो विवेक, समाज भनेको के हो? विवेक। ऋषिजीको सम्पत्ति प्रति मेरो हृदयमा गहन सम्मान, देशको सम्पत्तिप्रति गहन सम्मान जन्मिन सक्ने त्यो विवेक भएको मान्छे हामीले जन्माउन सकेनौँ। जसले कसैले कोही भन्छन् कि बाहिरी देशले उक्साएको हो, म यति मान्न तयार छैन। म चाहिँ के देख्छु भने म कमजोर भइन्जेलसम्म मलाई संसारको सबैले हेला गर्छन्, कमजोर हुने छुट कसैलाई पनि छैन। र म कमजोर भएर कति कमजोर भएँ होला कि मैले आफ्नो कुरा आफै जलाउन थालेँ। त्यही भएर मैले शिक्षा, अध्यात्म, परिवारले सिकाउने कुरा र हाम्रो व्यवहारमा एकपटक फेरि हेर्नु पर्यो। यी समस्या हुन्, एकदम जरोका समस्या हुन्, यी बाहिरी सतही समस्या होइनन्। तपाईँले विद्यालयमा के पढाउनु भयो, के सिकाउनु भयो?
होइन। प्रधानमन्त्री सुशीला कार्कीले पनि एक दिन भन्नुभएको थियो सिंहदरबारमा, उहाँले चाहिँ शपथपछि पदभार ग्रहण गरिसकेपछि एकजना नेपालीले यसरी भत्कायो होला त, आगजनी गर्यो होला त सिंहदरबार भनेर उहाँले प्रश्न गर्नुभयो क्या। त्यो त गम्भीर प्रश्न हो नि। कुनै पनि नेपालीले आफ्नो सम्पत्ति आफै समाप्त पार्नको लागि आगजनी गर्नु त दुःखदायी कुरा हो नि त, पीडादायी कुरा हो नि त। भनेपछि नेपालीहरूमा यस्तो किसिमको रिस, द्वेष, आवेग किन आउँछ त?
आउँछ नि त।
कसरी आयो क्या आवेग क्या?
हामी व्यक्ति शिक्षामा, अध्यात्ममा हामीले कामै गरेनौँ, बाहिरी सतही काम गऱ्यौँ।
यसलाई सिद्ध्याउनुपर्छ, यसलाई भत्काउनुपर्छ, मौका आयो।
र उहाँ त सम्माननीय प्रधानमन्त्रीज्यू पदमा हुनुहुन्छ, म शुभकामना पनि दिन्छु, बधाई त दिनु हुँदैन अहिले, शुभकामना मात्रै दिनुपर्छ। र खोज तलासी गर्नुहोस् न, किन भत्कायो, किन गयो त्यो मान्छे, उसले त भन्ला नि त, हो कि होइन? हामीले पनि कुरा गरेका छौँ किन गयो भनेर। मैले त जरोमा देखेको छु कि शिक्षामा चरम समस्या छ, नैतिकतामा चरम, त्यो तल्लो तहमा काम गर्नुपर्छ।
स्वास्थ्यमा छ, विभेद छ समाजमा, एकले अर्कालाई स्वीकार्दैन।
अब माथि माथि मात्रै गरेर संविधान संशोधन गर्ने, माथि माथि दुई चारवटा अध्यादेश ल्याएर देशका समस्या सकिन्छन्? सकिँदैन नि त। जरोमा काम गर्ने बानी हामीले हाल्नुपर्छ। यो सङ्घर्षका दिन हुन्, तपाईँ र म सुत्ने समय होइन। यसै गरी आफ्नो कुरा राख्ने र एकदम जरोमा गएर सबै कुरा हेरेर सिद्ध्याउने ठाउँमा एउटा एउटा समस्यालाई यसरी समाधान गर्न सकिन्छ भनेर नआत्तिकन, हतार नगरिकन आफ्नो शान्तिको केन्द्रबाट, त्यही भएर म नवरात्रि भनिरहेको छु, आफ्नो भित्रको नवरात्रिको केन्द्रबाट शान्त भएर यी कुरालाई उठाउने दिन मैले देखेको छु।
हामीले एउटा सङ्कल्प गरौँ, मान्छेमा सबभन्दा ठुलो कुरो इमान्दारिता चाहियो। मान्छे नैतिक हुनु पर्यो, सकारात्मक सोच राख्नु पर्यो, सदाचार हुनु पर्यो, सुशासन दिनु पर्यो, अनि मात्र समाज बन्छ, देश बन्छ। एकले अर्कालाई सम्मान गर्यो भने। एलबी भानु शर्माजी,
हजुर,
अब नेपाललाई हामीले छ नि सम्पन्न बनाउन सक्छौँ, नेपालीलाई खुसी राख्न सक्छौँ।
हेर्नुहोस्, तपाईँले मलाई सोधेपछि मैले बडो इमान्दारितापूर्वक भन्नुपर्छ, मलाई 23 गते अगाडि जति उत्साह थियो नि, आज 3 गुणा बढी उत्साह छ। तपाईँले मलाई सोध्नुहुन्छ, 3 गुणा मलाई उत्साह छ।
अहिले तपाईँमा उत्साह बढ्यो,
मलाई किन उत्साह छ भने नि, पहिलो कुरा त म वैद्य हो क्या, चिकित्सक हो, म बिमारी होइन।
तपाईँ उपचार गरिदिनुहुन्छ नि त, तपाईँ कहाँ मान्छेहरू त उपचारको लागि आउँछन्,
म त सबैको म उपचार गर्ने मान्छे हुँ। म आत्तिनुहुन्न, म डगमग गर्नुहुन्न। जब बिरामी धेरै भए नि त्यतिखेर वैद्य सुत्न पनि पाउँदैन। म त नसुत्ने सङ्कल्प गरेको मान्छे हो, काम अहोरात्र गर्ने। र मैले के देख्छु भने प्रत्येक व्यक्तिभित्र त्यो शान्ति र समृद्धिको क्षमता छ र हामी जाग्न सक्छौँ, फेरि गर्न सक्छौँ। यो होइन कि मैले यसै सामान्य कुरा गरिरहेको छु, एजेन्डाका साथ, विधिका साथ, पद्धतिका साथ, तरिकाका साथ, वैज्ञानिक दृष्टिकोणका साथ काम गर्ने एकदम राम्रो तरिका छन्, राम्रा विधिहरू छन्। यी सिकौँ, हतार नगरौँ। यो अध्यादेश ल्यायो, ऊ अध्यादेश ल्यायो, फलानाले यस्तो बोल्यो, ढिस्कानाले यस्तो बोल्यो भन्ने विषयमा हामी नहराउँ। हामी जरोमा गएर साना साना समस्यालाई समाधान गर्ने काम गरौँ। यहाँ धेरै ठुलो उत्साह छ र म पुरै देशलाई के भन्न चाहन्छु भने नि, उत्साहले भरिनुहोस्, उत्साहका साथ।
खुसी र उत्साहका साथ अगाडि बढौँ, उत्साह उमङ्ग।
म सबै राजनीतिक दलका नेताजीहरूलाई नि भन्छु, उमङ्ग उत्साह
अब दसैँ तिहार छ नि, उमङ्ग उत्साह, रमाइलो, खुसी, सन्तुष्टि, एकले अर्कालाई सम्मान गर्ने, बस्ने, खाने,
हो। अब यो उमङ्ग उत्साह महोत्सव गर्नुहोस् हो। र शहीदहरूको रगतमाथि रहेर रजाई गर्न पाइन्न। त्यही भएर मैले बधाई कसैलाई पनि दिन्न, यो ध्यान दिनुहोस्।
रजाइ त गर्न थाल्यो नि त मन्त्रीहरूले।
होइन होइन, म त्यसरी भन्दिनँ, त्यो तपाईँको विधा हो। म त के देख्छु भने नि, जोसुकै व्यक्ति पनि अध्यात्मको अलिकति पनि बाछिटा पर्यो भने नि उसमा सदाचारिता र सुशासन आइहाल्छ। मैले त यो देखेको छु, मैले त प्रयोग गरेको छु नि, लाखौँसँग 50 लाखभन्दा बढी मान्छेसँग काम गऱ्यौँ हामी। यो देखेर म भन्दैछु, हामीसँग आश छ, आश मात्रै होइन, विधि छ, विज्ञान छ र पुरै प्रणाली छ। त्यो सबै तयार गरेर बसेका छौँ। देशलाई चाहियो भने हामी सबै कुराहरू ल्याउँछौँ।
म तपाईँलाई एउटा प्रस्ताव राख्छु गुरु। अब हाम्रो देशको नेताहरूलाई
हजुर,
धेरैले भनेका छन्, एलपी भानु शर्मा चाहिँ उहाँले विश्राम लिनुपर्छ, युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ। उहाँले 30 वर्ष 35 वर्ष देशको शासन सत्ता सम्हाल्नुभयो, लगातार शक्तिमा रहनुभयो। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाल, जोसुकै होस् नेताहरू, उहाँहरू शान्त रहन सक्नुहुन्न, उहाँहरूले अरूलाई खुसी राख्न सक्नुहुन्न, उहाँहरूले समाजलाई रूपान्तरण गर्न सक्नुहुन्न, उहाँहरूमा सदाचार भएन भन्छ नि, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, एकदम सिधा सिधा सजिलो छ यो विषय। मैले आफूलाई हेरेर बोल्नुपर्छ। मेरो छोराहरू छोरीहरू, छोराछोरी 27-28 वर्षका भए। मैले अधिकांश काम उनीहरूलाई हस्तान्तरण गरिसकेँ। म 56 वर्षको भएँ। म सल्लाहकारको भूमिका निर्वाह गरिरहेको छु पछाडि बसेर। म अरूलाई के सुझाव दिन्छु होला तपाईँले बुझिहाल्नुहुन्छ। जहिलेसुकै म केन्द्रमा बस्न खोजेँ भने नि त्यो घुम्ने कुर्सी जस्तो ती लाखौँ व्यक्तिले मलाई मात्रै ताकेका हुन्छन्, त्यति बुझ्नु पर्दैन। हामीले प्रक्रिया खडा गरेर मैले मेरो बच्चा बच्चीलाई यसै हस्तान्तरण गरिनँ। मैले उनीहरूलाई तालिम दिएँ, हरेक दिन खाँदा पिउँदा बस्दा उठ्दा के गर्ने, कसो गर्ने, कसरी सबैलाई मद्दत गर्ने, कसरी व्यवसाय गर्ने, कसरी काम गर्ने, देश के हो, कर के हो, पैसा के हो, विवाह के हो, त्यो सबै कुराको तालिम दिएपछि तिमीहरू गर्दै जा। मैले सबै कुरो छोडेको छैन, तर म त्यो मुख्य ठाउँमा पनि छैन, मुख्य ठाउँमा उनीहरू छन्। यो ध्यान दिनुहोस्, हामीले यो चाहिँ पुस्तान्तरण गर्नुपर्छ, हामीले हस्तान्तरण गर्नुपर्छ। र त्यति मात्रै मैले भनेर पुग्दैन, हस्तान्तरण गर्न खोजे पनि लिन सक्ने ल्याकत भएको मान्छे आउनु पर्दैन। खोइ त पार्टीमा ल्याकत भएको देखिएको, कसले दाबी गर्यो म गर्छु अब भनेर त्यो दाबी गर्न सक्ने मान्छे पनि त हुनु पर्यो नि, त्यो चाहियो नि त हो।
त्यस्तो लिडरसिप चाहियो क्या। अब म नेतृत्व गरेर तयार छु भनेर आउनु पऱ्यो क्या।
तर अब चाहिँ कस्तो स्थिति भयो भने नि, तिमीहरू जसले गर्न सक्छौ गर, हामी सल्लाहकार हौँ है, हामी तिम्रो पछाडि छौँ, हामी कहीँ रिटायर भएर कहीँ हामी कहीँ गएर बस्दैनौँ, तिम्रो पछाडि छौँ, हामी योग ध्यान गर्छौँ, जीवन विज्ञान जान्छौँ, तर तिम्रो पछाडि हामी छौँ भनेर भन्न सक्ने खुबी म सबै नेताजीहरूलाई अनुरोध गर्छु। सबै मित्रहरू हुनुहुन्छ, समादरणीयहरू हुनुहुन्छ, उहाँहरू के भने यो देशलाई नयाँ संविधान दिने, यो देशलाई चाहिँ विभिन्न प्रकारका समस्याबाट समाधान गरेर एउटा ठाउँमा ल्याउन सक्ने ल्याकत भएको व्यक्तिहरू हुनुहुन्छ। उहाँले अब उहाँलाई हामी नमस्कार गरौँ, तपाईँ सम्माननीय भएर आफ्नो ठाउँमा बस्नुहोस्, नयाँ मान्छेलाई काम गर्न दिनुहोस्। र नयाँलाई के भनिन्छ भने जसरी जेनजीहरूले हिम्मत गरे नि, त्यस्तै गरी तपाईँ पार्टीभित्र हिम्मत गर्नुहोस्। अब त्यो हिम्मत गर्ने दिन हो यो।
यो मैले भन्दै गर्दा मैले जे अभ्यास गरिरहेको छु त्यही बोल्दैछु, मैले अन्यथा केही पनि बोलेको छैन। म 80 वर्षसम्म मेरै धन सम्पत्तिमा मै राज गर्छु, तिमीहरूलाई मैले दिएको मात्रै खानु अनि दिएको मात्रै लाउनु भनेर मैले मेरो सन्तानलाई भने, मेरो बच्चा बच्चीलाई भने भने के हुन्छ? त्यस्तै त हो नि। यो विकेन्द्रीकरणको बेला हो, सही विकेन्द्रीकरण हो, यो पुस्तान्तरणको बेला हो। सोच्नुहोस्, बेलामा काम गर्नुहोस्, सबैलाई सुझाव हो यो। यो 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 जुन सदाचार र सुशासन खोजेको छ नि, यो कहिले बन्द हुने।
अब ममा एकदम रिस छ, मैले एलपी भानु शर्मासँग आज के प्राप्त
गर्ने
तपाईँबाट सिक्ने मैले के त? जस्तो म एकदम तपाईँ कहाँ रिसाएर आइरहेको छु क्या, क्रोध भएर आइरहेको छु, अब म तपाईँसँग
हजुर, तपाईँले के सिक्ने मेरो अगाडि आउनुभयो तपाईँ भने नि, आउनुभयो,
शान्त हुन सक्छु? ऋषि धमला क्रोध लिएर अशान्ति लिएर तपाईँ कहाँ आइरहेको छ, तपाईँ सामु उभियो, तपाईँ मलाई कसरी शान्त पार्नु?
यदि तपाईँले यो हामीले गरेको कुराहरूलाई नजिकबाट हेर्नुभयो भने तपाईँ नै पात्र हुनुहुन्छ भने तपाईँले एउटा कुरा त बुझ्नुभयो होला, रिसले आफैलाई खान्छ, रिसले अरू कसैलाई खाँदैन, पहिले आफैलाई खान्छ। यो बुझ्नु होला, कर्मको नियम अनिवार्य छ। मैले कसैको घर जलाएँ भने मेरो घर जलेन भने हेर्नु होला, मैले कसैलाई 1 रुपियाँ डुबाएँ भने मेरो डुब्नेछ, यो बुझ्नु होला। यति नबुझ्ने त मान्छे पनि होइन, यति नबुझ्ने त मान्छे पनि होइन क्या। कुनै पनि कुरा, कोही हरेक कुराको दण्ड फिर्ता आउनेछ, यो बुझ्नु होला। जीवनमा महान्यायले काम गर्छ, अनि हाम्रो न्यायालयले देखोस् नदेखोस्, ब्रह्माण्डको न्यायालयले हरेक व्यक्तिलाई देखेको छ र हरेक व्यक्तिलाई न्याय गर्नेछ। त्यसकारणले तपाईँ रिसाउनुभयो मसँग भने कुनै दिन सारा संसार तपाईँसँग रिसाउनेछ, त्यसको तयारी गरेर बस्नुहोस्। यो कर्मको नियमबाट बच्न सक्ने ल्याकत कसैले पनि राख्दैन, यो बुझ्नु होला। भविष्यमा आउने शासकहरूले पनि यो कुरा ध्यानमा राख्नुहोस्, पदमा बस्ने मान्छेहरू, समाजका अगुवाले पनि यो कुरा ध्यानमा राख्नुहोस्। तपाईँले आज जे काम गर्दै हुनुहुन्छ भोलि तपाईँमाथि त्यही काम गरिनेछ, यो बुझ्नु होला। यो नियम हो, यो नियमबाट बच्न सक्ने कसैको पनि उपाय छैन।
मान्छेले भ्रष्टाचार किन गर्छ?
नजानेर, अज्ञानले, आफ्नो क्षमतामा भर नभएर, आफ्नो क्षमतामा भरोसा हुने मान्छेले किन भ्रष्टाचार गर्छ भन्नुहोस् त? म सदाचारमा रहेर नै प्रशस्त आर्जन गर्न सक्छु, जीवन चल्न सक्छ भने म किन भ्रष्टाचार गरौँ भन्नुहोस् त? आफ्नो क्षमता बढाउनुहोस्, आफूमा काम गर्नुहोस्, यो बेला हो। भ्रष्टाचार कानुन बनाएर मात्रै बन्द हुँदैनन्। जसले कानुन बनायो उसैले भ्रष्टाचार गर्छ, र जसले भ्रष्टाचार गर्न, भ्रष्टाचार रोक्न बनेका संस्था हुन् तिनीहरूले भ्रष्टाचार गर्नेछन्। यो आध्यात्मिक नियम हो। प्रत्येक व्यक्तिलाई सिकाउनुहोस्, तिमी बलवान छौ, तिमी नेपाल देशको नागरिक हौ, हिमाल जस्तो उच्च तिमी छौ, तिमी तलमाथि गर्नु पर्दैन भनेर सिकाउनुहोस् र त्यस्तै प्रकारको सुशासन दिनुहोस्।
दसैँमा सबैले शान्त रहेर योग ध्यान तपस्या गरेर जीवन विज्ञानमा आधारित भएर 2 घन्टा ऊ शान्त बस्यो भने सबै कुरा उसले प्राप्त गर्न सक्छ,
गर्छ।
सुखी
दिनको 2 घन्टा, दिनको 2 घन्टा अलि दिन निकाल्नुहोस्,
दिनमा 2 घन्टा आफ्नो लागि।
निकाल्नुहोस्
Thank you so much.
निकाल्नुहोस्।
नमस्कार।
नमस्कार, शुभकामना।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.